चर्चित गायन reality show The Voice of Nepal season 6 यतिखेर चर्चाको शिखरमा छन्। यो सिजनको ब्लाइन्ड अडिसन गत महिना माघ 4 गते शुक्रबारबाट प्रसारणमा आएका थिए। ब्लाइन्ड अडिसनको 10वटा एपिसोडहरू प्रसारण भएसँगै यही फागुन 3 गते शनिबार अन्तिम एपिसोड प्रसारण भएका थिए। ब्लाइन्ड अडिसन सकेपछि दर्शकहरू ब्याटल राउन्ड हेर्नलाई आतुर भएका देखिन्छन्, तर धेरैजसो दर्शकहरूले ब्याटल कहिलेबाट सुरु हुन्छ र यो साताको शुक्रबार प्रसारण हुन्छ कि हुन्न भन्ने कुराको जिज्ञासा सामाजिक सञ्जालमा कमेन्ट मार्फत गरिरहेका हामी देख्न सक्छौँ। दर्शकवृन्द, दशौं एपिसोड प्रसारणपछि कार्यक्रम प्रस्तोता सुशील नेपालले यो साता नै ब्याटल राउन्डको एपिसोडहरू प्रसारण हुने जानकारी दिएका थिए।
ब्लाइन्ड अडिसन त सकियो, अब अर्को हप्ताबाट नयाँ अध्यायको सुरुवात हुँदैछ।
ब्याटल राउन्डको सुटिङ भने यही फागुन 1 गते बिहिबारदेखि सुरु गरिसकेका छन्। त्यस्तै गरी द भोइसको सुटिङ लाइभ हेर्न चाहने दर्शकहरूका लागि भने निशुल्क गरिदिएको छ। दर्शकवृन्द, अब भने ब्याटलमा प्रतिस्पर्धीहरूलाई कसरी प्रस्तुत गरिनेछ भन्ने विषयमा चर्चा गरौँ। हरेक कोचको आफ्नो टिममा 16 जना प्रतिस्पर्धीहरू रहेका छन्। ब्याटलमा हरेक कोचहरूले आफ्नो टिममा भएका प्रतिस्पर्धीहरूलाई दुई दुई जनाको जोडी बनाएर जम्मा 8 जोडी बनाई ब्याटल गराउनेछ। ब्याटलमा एउटा जोडीको लागि गीत एउटै हुनेछ र एउटै गीत दुईजना प्रतिस्पर्धीहरूले गाउनेछन्। उनीहरूले गाउने गीतको अंश दुईजनालाई बराबरी हुने गरी बाँड्नेछ। जब ती दुईको प्रस्तुति सकिनेछ, त्यसपछि कोचले दुईजना मध्येमा एकजनालाई छान्नेछन्। प्रतिस्पर्धीहरूले गाउँदा आफ्नो तर्फबाट बेस्ट दिएका हुनेछन्। त्यसो त ब्लाइन्डबाट ब्याटलमा प्रवेश गरेका ती प्रतिस्पर्धीहरू को भन्दा को कम। जब दुईजना मध्ये एकजनालाई छान्नुपर्ने समय आउँछ, तब कोचलाई धेरै गाह्रो हुने गर्दछ। योभन्दा पहिलेका एपिसोडहरू हेर्नुहोस्।
कस्तो गाह्रो भइसक्यो नि। I would say
थोरै मात्रै गाह्रो पर्छ, एकचोटि एडभाइजरलाई बोलाउँछु।
कोच राजुले आफ्नो एडभाइस।
जति नै गाह्रो भए पनि कोचले एकजनालाई छान्नु नै पर्ने हुन्छ। त्यसैले दुईजनाको राम्रो प्रस्तुति हुँदाहुँदै पनि मन भारी भई भोइसको नियम अनुसार अन्तत कोचले एकजनालाई छानिनेछ। कोचले छानिएका उक्त प्रतिस्पर्धी सिधै लाइभ राउन्डमा जानेछ भने एकजनाको चाहिँ भोइसको यात्रा यहीँ टुङ्गिनेछ। आदरणीय दर्शक श्रोतावृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।